यो इङ्ग्लिसदेखि नेपाली छ नि, पाँचमा राख्नुपर्ने हो कि चौथोमा नि?
खै त्यो त थाहा छैन मलाई, जिकेको मात्रै थाहा हुन्छ।
पोहोर सोधेको थियो, यसपालि पनि सोध्छ।
सोधे छैन क्वेसन। ल सुरु गरौँ है अब। ल प्रश्न नम्बर 1बाट हेर्नु त। एसिया र अफ्रिका महादेश भन्ने छ होला होइन? ल एसिया र अफ्रिका महादेशको बिचमा रहेको सागरको नाम के हो भन्छ, के हो ल भन्नु हो? एसिया र अफ्रिकाको लाल सागर, अनि उत्तर अमेरिका र दक्षिण अमेरिकाको पानामा नहर, एसिया र अनि उत्तर अमेरिकाको बेरिङ सागर है। त्यो अस्ति नै आएको थियो क्या यो क्वेसन त हो? ए अर्को बेरिङ सागर आएको थियो आएको थिएन? ल बसिहाल्नु त, सुरु गरिहालेँ है मैले। ल अनलाइनको साथीहरू पनि अब यो फिडब्याकमा सुन्नु है, त्यहाँ केही क्वेसन मिस्टेक छ भने के भयो भने भन्नु नजानेको। ल प्रश्न नम्बर 2 नम्बर हेर्नु त, त्यो बेरिङ सागरमा लेख्नु एसिया र उत्तर अमेरिका है, एसिया र उत्तर अमेरिका। त्यो आन्सर मात्रै टिक लाएर जाने होइन, अप्सनमा पनि हेर्नु, पछि क्वेसन अर्को सोध्न सक्छ नि त। एसिया र उत्तर अमेरिकामा बेरिङ सागर हो, अनि उत्तर अमेरिका र दक्षिण अमेरिका भनेको पानामा नहर हो यसमा है। ल अनि अर्को प्रश्न नम्बर 2मा विश्वको सबैभन्दा लामो नदी नाइल नदी कहाँ गएर अन्त्य हुन्छ भन्छ है। नाइल नदी भनेको कुन देश, कुन महादेशको पर्छ भन्नु? अफ्रिका महादेशको हो कि होइन? अफ्रिका महादेश भनेको चाहिँ भिक्टोरिया तालबाट सुरु भएर यो भनेको कहाँ जान्छ भन्दा भूमध्य सागरमा गएर खस्छ, भूमध्य सागरमा गएर खस्छ है यो डीमा। अनि जैविक विविधताको दृष्टिकोणले विश्वको अग्रणी स्थानमा रहेको नेपालको राष्ट्रिय निकुञ्ज कुन हो भन्छ? लामटाङ राष्ट्रिय निकुञ्ज है। यो एकदम इम्पोर्टेन्ट छ, यो क्वेसन 3 नम्बरको सोध्न सक्छ, लामटाङ राष्ट्रिय निकुञ्ज। अनि प्रश्न नम्बर 4मा के भन्छ? तल दिएको मध्ये कुन सही छैन भन्छ। हतुवागढी भोजपुरमा पर्छ, ठिक छ। अनि मङ्खुगढी भनेको काठमाडौँमा पर्छ। कोतगढी भनेको ओखलढुङ्गामा पर्छ, कोतगढी भनेको ओखलढुङ्गामा पर्छ। अप्सन सी गलत छ, ओखलढुङ्गा लेख्नु थियो है त्यहाँ, ओखलढुङ्गामा पर्छ। अनि कुर्लेगढी भनेको धनकुटामा पर्छ, यो ठिक छ। अनि नेपालको पूर्वदेखि पश्चिमसम्म रहेका सहरहरू क्रम मिलाई भन्छ। अब यस्तो क्वेसन त आउँदैन होला, मैले जिल्ला लेख्नु भनेको थिएँ, फेरि यहाँ चेन्ज भइरहन्छ। अब रत्ननगर कहाँ पर्छ भन्नु ल, थाहा छ? रत्ननगर चितवनमा पर्छ है, रत्ननगर चितवनमा पर्छ। अनि ब्यास कहाँ पर्छ? ब्यास कहाँ दार्चुलामा पर्छ? ब्यास भनेको तनहुँमा पर्छ। तनहुँमा ब्यास त्यो भनेको उसको भानुभक्तको जन्म स्थल तनहुँमा पर्छ है ब्यास। बागलुङ त बागलुङमै पर्छ। अनि पुतली बजार कहाँ पर्छ? हो स्याङ्जा। त्यसो भए पूर्वदेखि पश्चिमसम्म कुन हो भन्नु त ल। अब हजुर ल, अब मैले जिल्ला भनिदिएपछि तपाईँले अनुमान गर्नु कुन हो ल भन्नु। सबैभन्दा पूर्वमा के? सबैभन्दा पूर्वमा चितवन जिल्ला भयो होइन, रत्ननगर भयो। अनि के हुन्छ भन्नु? अनि अर्को भनेको तनहुँ हुन्छ, ब्यास तनहुँ हुन्छ। अनि स्याङ्जा हुन्छ, स्याङ्जा पुतली बजार हुन्छ। अनि बागलुङ हुन्छ। बागलुङ त पश्चिममा पर्छ नि, हाम्रो पर्वतभन्दा नि उता छ बागलुङ है। ल अब यति भइसकेपछि यो 5 को डी, औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट भएको मानिन्छ भन्छ। औद्योगिक क्रान्ति भनेको 1760देखि 1840सम्म 80 वर्ष, सुन्नु है, औद्योगिक क्रान्ति 1760देखि 1840सम्म बेलायतको कपडा उत्पादन, कपडा उद्योगबाट सुरुवात भएको हो है, कपडा उद्योगबाट सुरुवात भएको हो। यो अप्सन कहाँ छ? सी। अनि अर्को फ्रान्सको राज्य क्रान्तिको नारा के थियो भन्छ। समानता, स्वतन्त्रता र भातृत्व। समानता, स्वतन्त्रता र भातृत्व भनेको फ्रान्सेली राज्य क्रान्तिको थियो। फ्रान्सेली राज्य क्रान्ति भनेको गृहयुद्ध हो है, फ्रान्सेली राज्य क्रान्ति गृहयुद्ध हो। र यो फ्रान्सेली राज्य क्रान्ति 1789मा घटेको घटना हो, 1789, 1789मा घटेको घटना हो। अनि यो गृहयुद्ध हो। यो निरङ्कुश राजतन्त्र विरुद्ध गणतन्त्र ल्याउन खेलिएको आन्दोलन हो। निरङ्कुश राजतन्त्र विरुद्धको आन्दोलन हो यो। क्वेसन सोध्छ है, निरङ्कुश राजतन्त्र, त्यहाँ टिप्नु, निरङ्कुश राजतन्त्र हो।
यो पछि के आयो भन्दा गणतन्त्र आएको, कहाँ? फ्रान्समा है। ल, अब यति जानेपछि अरू कुरा नेपाल विश्वको इतिहास पढाउँदा भन्छु म अरू धेरै कुराहरू, अहिले यति नै बुझ्नु। अब के भन्छ भने यो प्रश्न नम्बर 8 को घटनाका आधारमा पहिलोदेखि पछिल्लोसम्म क्रम मिलाउनुहोस् भन्छ। अब यो मिति जान्न पर्यो कि तपाईँले, यसको लागि क्वेसन यसरी आउँछ इक्जाममा, जम्मा 40 सेकेन्ड हुन्छ। अब पुरै मिति घोक्न पर्यो। सुगौली सन्धि कहिले भयो, थापाथली सन्धि कहिले भयो, कोत पर्व कहिले भयो, 62 हरण कहिले भयो, यो मिति नजानेसम्म मिल्दैन। त्यही भएर यस्ता महत्त्वपूर्ण कुराहरू लगभग 15-20वटा छन्, यो मितिका आधारमा क्रम मिलाएर बस्ने अहिले नै, पछि म इतिहास पढाउँदा बनाइदिउँला। पहिला चाहिँ यहाँ के हो भन्दाखेरि त्यहाँ लेख्नु ल, सुगौली सन्धि 1816मा भएको, सुगौली सन्धि 1816 अप्सन एमा छ नि, त्यहाँ तानेर 1816 लेख्नु। थापाथली सन्धि 1912मा भएको, थापाथली सन्धि 1912मा भएको है। कोत पर्व भनेको 1903मा भएको, कोत पर्व भनेको 1903मा भएको भयो। अनि 62 हरण भनेको चाहिँ यो 1862मा भएको, राजा रणबहादुर शाहकी कान्छी श्रीमती कान्तिमतीको मृत्युले ती राजा भावविह्वल भएर बाहुनलाई त्यो बर्माण्डलाई दिएको जग्गा जति फिर्ता गरेको घटना 62 हरण पर्व है। भनेपछि अब कुन हुँदो रहेछ भन्नु त? ल अब सक्नुहुन्छ, कुन भयो? कहाँ बी हुन्छ? बी कहाँ हुन्छ? 1816 1862 होइन, सुगौली सन्धि बी नै, सुगौली सन्धि 1816 भयो। अनि फेरि यस्तो हुन्छ नि, अब तपाईँले फेरि यहाँ ऊ भन्नु भएन, यो सुगौली सन्धि सन् 1816 हो, विक्रम सम्वत भनौँ भने 1872 हुन्छ, बुझ्नुभयो नि? सन् 1816 विक्रम सम्वत त 72 हुन्छ नि, त्यही भएर यो एङ्ग्लो गोर्खा वार भनेको 1871 र 72मा भएको थियो नि, हो त्यो पछि भएको, त्यही भएर अप्सन डी हुन्छ। 62 हरण 1862, सुगौली सन्धि 1872, कोत पर्व 1903, थापाथली सन्धि 1912। त्यो अघि मैले भनेको सनमा हो 1816 भयो। हो यसरी क्वेसन आउँछ, हेर्नु कति गाह्रो हुन्छ। बल्ल एउटा क्वेसन यो इम्पोर्टेन्ट क्वेसन छ। यसरी हिजोको मैले आर्थिकमा पढाएको त्यो के अरे यो विद्युत उत्पादन क्षमताका कुराहरू, सिँचाइ यो के अरे यातायातको चाहिँ राजमार्गहरू पनि यसरी नै सोध्छ है क्वेसन, ख्याल गर्नु। र अब अर्कोमा हेर्नु त, अब क्वेसन आउँछ यसरी। अब 9 नम्बरमा हेर्नु त, लिच्छवी कालमा विवाह र सम्बन्ध विच्छेदको काम गर्ने अड्डालाई के भन्थ्यो भन्छ है। यो के हो, तिलमक भन्ने छ यहाँ, फेरि तिमल भन्ने छ, त्यसलाई काटेर मापचोक बनाऊ, त्यसलाई उ गर्नु त कुथेर बनाउनु त, कुथेर, त्यसलाई काटिदिनु त केही छैन त्यो। होइन होइन, त्यो सुरुको यसलाई काटेर कुथेर लेख्नु, कुथेर लेख्नु, लेख्नुभयो? ल कुथेर भयो, सुरुको एलाई काटेर अप्सन ए कुथेर हो। त्यो कुथेरमा लेख्नु रासो उठाउने अड्डा हो, रासो उठाउने अड्डा। तपाईँलाई क्वेसन सोध्न सक्छ नि त, रासो उठाउने अड्डा है। अनि मापचोक भन्ने छ अप्सन बीमा होइन, त्यो भनेको यही अप्सनको आन्सर हो, उत्तर हो। विवाह सम्बन्ध विच्छेद, विवाह गर्नु पर्यो सम्बन्ध विच्छेद गर्नु पर्यो भने मापचोक त्यो अड्डाले हेर्थ्यो है। सुल्ली भनेको पञ्च अपराध सम्बन्धी कार्य हेर्ने, पञ्च अपराध सम्बन्धी कार्य हेर्नेलाई सुल्ली भन्थ्यो। ल त्यहाँ पञ्च अपराधमा ब्राकेटमा लेख्नु चोरी, पञ्च अपराधमा के के पर्थ्यो? चोरी, तपाईँलाई भोलि सोध्छ पञ्च अपराधमा के के पर्छ भनेर सोध्छ, चोरी, हत्या, अनि हिंसा, अनि मद्य निषेध, चोरी, हत्या, हिंसा, मद्य निषेध, अनि अर्को भनेको परस्त्री गमन, परस्त्री गमन। किन हाँस्छ यो बहिनी फेरि होइन? ल चोरी गर्यो भने त्यसले हेर्छ सुल्ली, अनि हत्या हिंसा भनेको अपराधमा सघाउने के, त्यसलाई हत्या हिंसालाई अपराधमा सघाउने लेख्ने हुन्छ। लेख्नु त फेरि तपाईँ घर घर नबुझ्नु होला। चोरी अपराधमा सघाउने, हत्या हिंसालाई अपराधमा सघाउने भन्छ क्या, अपराधमा सघाउने। अनि अर्को भनेको चाहिँ त्यो मद्य निषेध भनेको जाँड रक्सी खाने, जाँड रक्सी खान पाइएन त्यति बेला। अनि परस्त्री गमन भनेको अर्काकी श्रीमतीलाई आँखा लगाउने भनेको हो। यतिलाई पञ्च अपराध मानेको थियो कि त्यति बेला है यो कुरा। ल अब यो सुन्न सक्छ, इम्पोर्टेन्ट छ। अनि तिलमक भनेको कुलो हो, यो तिलमक भनेको कुलो, त्यति बेला सिँचाइ गर्न प्रयोग गरिने कुलोको नाम तिलमक। कुलो भन्ने थाहा छ नि, पानी ल्याउने के त्यो। ल अब यति भएपछि यो अप्सन, यो क्वेसन नम्बर 9 को पनि क्लियर भयो। त्यो अरू लिम्बल भन्ने केही छैन त्यस्तो। अनि अर्को 10 नम्बरमा नेपालको इतिहासमा कुन पर्वलाई बस्नेत पर्व भनेर चिनिन्छ भन्छ। यो भण्डारखाल पर्वमा सुन्नु है, भण्डारखाल पर्व कोत पर्व किन भयो भन्दाखेरि भण्डारखाल पर्व जङ्गबहादुरलाई मार्नका लागि खेलिएको षड्यन्त्र हो भण्डारखाल पर्व। र अभिमान सिंह बस्नेतको छोरा, यो भनेको चाहिँ अभिमान सिंह बस्नेतको छोरा चाहिँ मारियो लगायतका बस्नेत पर्वहरू बस्नेत जातका मारिएको हुनाले यो 1903 कार्तिक 12 गते भएको यो युद्ध हो। यो भनेको के हो त भन्दाखेरि भण्डारखाल पर्व, यसलाई धेरै मान्छे बस्नेत यो वर्गका मारिएको हुनाले यसलाई बस्नेत पर्व भनिएको थियो है। बस्नेत जातिका के हो त, बस्नेत थर भन्छ होइन, बस्नेत थरका मान्छे 23 जना भन्दा बढी मारिएका थिए। ल प्रश्न नम्बर 11 मा हेर्नु त, अनुमति बिना प्रवेश निषेध है, अनुमति बिना प्रवेश निषेध नामक उपन्यासका लेखक को हुन्? झलक सुवेदी होइन, धनराज योगी हो। धनराज योगी भनेको अनुमति बिना प्रवेश निषेध है, यो इम्पोर्टेन्ट क्वेसन आएछ यो। अनि अब प्रश्न नम्बर 12, ल नेपालको संविधानमा उल्लेखित शिक्षा सम्बन्धी हक, शिक्षा सम्बन्धी हक कति धारामा छ भन्नु त? स्वास्थ्य शिक्षा भनेको 31 धारामा छ। 31 धाराभित्रको सोध्यो, यो किन यति यो हुन्छ भनेको त यसले पो हल्लाएको रहेछ। अब हेर्नु है, अनि प्रत्येक नागरिकलाई उच्च शिक्षा निशुल्क हुनेछ, गलत। उच्च शिक्षा निशुल्क होइन। तलका मध्ये कुन के भन्छ, तलका शिक्षा सम्बन्धी मौलिक हक तलका मध्ये कुन हो भन्छ, सही सोधेको रहेछ। अनि माध्यमिक तहसम्मको शिक्षा अनिवार्य हुने, गलत। आधारभूत शिक्षा अनिवार्य हुने हो है। अनि माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने, ठिक। माध्यमिक शिक्षा निशुल्क हुने यही हो। अनि प्राविधिक शिक्षा निशुल्क हुने होइन है। ल सकिन्छ। अब दलितलाई उच्च शिक्षा निशुल्क हो है, दलितलाई उच्च शिक्षा निशुल्क हो, त्यहाँ काटेर दलित लेख्नु न अनि बुझिहाल्नुहुन्छ। अप्सन एमा प्रत्येक नागरिकलाई च्याट्ट काट्नु, दलित लेख्नु, दलितलाई उच्च शिक्षा निशुल्क, दलितलाई उच्च शिक्षा निशुल्क हुन्छ। तर यो शिक्षाको हकमा छैन, फेरि दलितको हकमा छ, त्यहाँ लेख्नु है, फेरि शिक्षाको हकमा छैन है यो। दलितलाई उच्च शिक्षा निशुल्क भनेको दलितको हकमा छ, फेरि तपाईँले फेरि शिक्षाको हकमा लाउनु होला यो। ल अब अर्को नम्बरमा प्रश्न नम्बर 13, तलका मध्ये कुन चाहिँ राज्यको तत्त्व होइन? त्यहाँ फर्मुला लेख्नु, जिटिपिआरएस लेख्नु, जिटिपिआरएस, जिटिपिआरएस लेख्यो। ल जी भनेको गभर्नेन्स, सरकार लेख्नु, जी भनेको गभर्नेन्स, गभर्मेन्ट भनेको सरकार है। अनि जिटी, टी भनेको टेरिटोरी, भूभाग, टेरिटोरी लेख्नु। जिटी, पी भनेको पपुलेसन, पपुलेसन भनेको जनता है, पपुलेसन। अनि आर भनेको international relationship, international relationship, international relationship लेख्नु। जिटिपिआरएस, एस भनेको सोभरेन्टी, सार्वभौम सत्ता भनेपछि कुन रहन्छ अहिले, कुन रहन्छ भन्नु। अनि एक नम्बर त्यहाँ गभर्मेन्ट भनेको सरकार लेख्नु, नेपालीमा लेख्नु, कुन मिलेन ल भन्नु, कहाँ पुग्यो? ल सरकार हो, सरकार पनि हो, सार्वभौम सत्ता भनेको सोभरेन्टी हो। अनि जनता, अन्तर्राष्ट्रिय सिमाना, अन्तर्राष्ट्रिय सिमाना मिल्दैन, अन्तर्राष्ट्रिय सम्बन्ध हो, सिमाना होइन है। टेरिटोरी अन्तर्राष्ट्रिय भूभाग भनेको चाहिँ त्यो अन्तर्राष्ट्रिय सिमाना भन्छ, भूभाग हुन्छ। हुन त अन्तर्राष्ट्रिय सिमाना नि राज्यको तत्त्वमा त मिल्छ। अब राज्यको तत्त्व भनेको जनसङ्ख्या भनेको हो, यो अलि त्यहाँ काटेर अर्को लेखिदिनु न, त्यो काटिदिनु। अन्तर्राष्ट्रिय सिमाना नि ठिकै हुन्छ, किनभने भूमिमा त आउँछ नि त त्यो, त्यही भएर है। ल अब यसमा चाहिँ यो सबै ठिक हो, यो क्वेसन अलि मिस्टेक हो। ल अब अर्कोमा नेपालको संविधानको धारा 274 अनुसार तलका मध्ये असंसदनीय विषय कुन अन्तर्गत पर्दैन भन्छ। भनेको संविधान संशोधन गर्न नमिल्ने भनेको सार्वभौमिकता हो, स्वाधीनता है, स्वाधीनता हो, जनतामा निहित सार्वभौम सत्ता हो, बहुदलीय प्रतिस्पर्धा व्यवस्था होइन।
Option D. नेपालको वर्तमान संविधानको 274 को सुरुको लाइनमा छ यो है। ल, अनि अर्को नम्बरमा हेर्नु त, प्रश्न नम्बर 15, नगरपालिका गठन हुने, नगरपालिकामा गठन हुने न्यायिक समितिको संयोजकत्वमा को रहने संवैधानिक प्रावधान छ? यो त जान्नुहुन्छ, को छ? हो, नगरपालिकाको उपमेयर, उपमेयरको अध्यक्षतामा 3 सदस्य हुन्छ। उपमेयरको अध्यक्षतामा 3 सदस्य हुन्छ। नेपालको वर्तमान संविधानको धारा 217 मा लेखेको छ, त्यो टिप्नु है, धारा 217, उपमेयरको अध्यक्षतामा 3 सदस्य न्यायिक समिति हुन्छ, त्यो जान्नु पर्यो है। ल, अनि अर्को प्रश्न नम्बर 16, नवलपरासी बाहेक नेपालमा उखु खेती हुने प्रमुख 4 जिल्ला कुन कुन हुन् अरे? उस सुते भनेको चाहिँ उखु भनेको सर्लाहीमा हुन्छ। सर्लाही कहाँ कहाँ छ हेर्नु त, सर्लाहीमा नि हुन्छ, अनि महोत्तरी भइहाल्यो, महोत्तरी सर्लाही छ भनेपछि सर्लाही रूपन्देहीमा पनि हुन्छ, तर कपिलवस्तु बढी हुन्छ। रौतहट, ए अप्सन ए नै हुँदो रहेछ, अप्सन ए, किनभने सप्तरी सर्लाहीमा हुन्छ, चितवन रूपन्देहीमा भन्दा कपिलवस्तु रौतहटमा बढी हुन्छ उखु। त्यही भएर बढी भने प्रमुख भनेको छ क्या त्यहाँ। त्यही भएर उखु त हाम्रो पर्वत पनि हुन्छ नि, हाम्रो घरमा नि कति थियो त्यस्तो भनेर भएन होइन। त्यही भएर ल, अब अर्को कहाँ हो घर? त्यही त नि, अब सिरामा हुन्छ तर बढी चाहिँ हुँदैन सिरा है। ल, अब अर्को नम्बरमा मेरो भन्ने नै हुँदैन, हाम्रो भन्नुपर्छ, सरलाई भन्ने हुँदैन, मेरो भन्ने हुँदैन है। अब अर्को नम्बरमा, अब प्रश्न नम्बर 16 17मा, 16औं योजनाको अन्त्यसम्म बेरोजगारी दर कति? हिजो बिहान पढाएको कति प्रतिशत? 5% हो। अब यो भएपछि भइहाल्यो। अनि अर्को नम्बरमा 18 नम्बरमा हेर्नु त, सर्वप्रथम साक्षरता घोषणा भएको प्रदेश कुन हो? बाघको सु भनेर लेख्नु त्यहाँ फर्मुला, बाघको सु, बाघको सु लुम्बिनीमा, बाघको सु लुम्बिनीमा लेख्नु, लुम्बिनी लेख्नु, बाघको सु लुम्बिनीमा लेख्नु फर्मुला। पहिला के रहेछ, अनि दोस्रोमा, तेस्रोमा, चौथोमा, पाँचौँमा हो, यसरी क्रमशः जान्नु, एउटा मात्रै जान्ने होइन कि सबै जान्ने है। त्यही भएर फिडब्याकमा यस्तो फाइदा हुन्छ, सबै पढेपछि बाघको सु भनेर लेख्नु, बाघको सु, बाघको सु, बा भनेको बागमती, को भनेको कोशी, अनि ग भनेको बा, ग भनेको गण्डकी, को भनेको कोशी, सु भनेको सुदूरपश्चिम, अनि लु भनेको लुम्बिनी। बाघको सु लुम्बिनीमा, लुम्बिनी प्रदेशमा बाघ पाउँछ नि त बढी। ल, अनि अर्को नम्बरमा 19मा वाणिज्य परिषदको अध्यक्ष को हुन्छ? वाणिज्य परिषदको प्रधानमन्त्री हुन्न, वाणिज्य मन्त्री वा राज्य मन्त्री हुन्छ है। वाणिज्य परिषदको अध्यक्ष भनेको चाहिँ वाणिज्य मन्त्री, व्यापार तथा वाणिज्य मन्त्री हुन्छ, 19को बी, यो भइहाल्यो। अब सिक्टा सिँचाइ आयोजना बाँकेमा पर्छ भने कमला सिँचाइ आयोजना कहाँ पर्छ भनेको कमला धसी भनेको धनुषा र सिराहा कहाँ छ? कमला धसी, कमला धसी भनेर छन्, धसी है। ल, धनुषा र सिराहा। अनि अब अर्को नम्बरमा 21 नम्बरमा, 21 नम्बरमा अनलाइनको साथीहरू पनि सुन्नुभएको नि? ए अनलाइनकोले कमेन्ट लेखेछन्। ए ल, अप्सन नै लेख्दै जानु है। हो, त्यो उता नदी त मिसिने त उता उद्गम स्थलको फरक हुन्छ नि त, नेपालको भूगोलमा त फरक हुन्छ कि। जस्तै यो बागमती नदी रसुवामा पर्छ कि, बागमती काठमाडौँ भन्न मिल्दैन, त्यो बग्दै बग्दै आएको। अनि बागमती सरौँ भनेको सर्लाही र रौतहटमा गइसकेपछि चितवनमा प्रवेश हुन्छ, त्यस्तो हुन्छ। अनि अर्कोमा 21मा हालको सार्कको पर्यवेक्षक राष्ट्र तलका मध्ये कुन पर्दैन भन्छ। ल, कुन पर्दैन? त्यसो पर्यवेक्षक राष्ट्र कुन कुन हो भन्नु न मलाई। ल, पर्यवेक्षक राष्ट्र भनेको कस्ता राष्ट्रलाई पर्यवेक्षक राष्ट्र भन्छ भन्नु त? हो, पर्यवेक्षक राष्ट्र कस्ता? पाहुना राष्ट्र हो क्या। तपाईँको घर पाहुना आयो भने के हुन्छ? ट्याक्क राम्रो के अरे बिस्तारा उसलाई हुन्छ, राम्रो खानाको परिकार उसलाई हुन्छ, हो कि होइन? उसले मजाले गफ लायो भने चुप लाएर सुन्नुपर्छ। एक दिन आएको अब बोले बोल्छ भन्ने हुन्छ नि, 2-3 दिन बसेर गफ लाउनु लाग्यो भने त अनि रिस उठ्न थालिहाल्छ। त्यो त्यही भएर पर्यवेक्षक भनेको पाहुना राष्ट्र हो।
त्यही भएर त्यहाँ पर्यवेक्षक राष्ट्र भनेको यो 18औं शिखर सम्मेलन नेपालमा भएको थियो। त्यो शिखर सम्मेलनमा 9वटा राष्ट्र पर्यवेक्षक राष्ट्र थिए। अब त्यहाँ फर्मुला लेख्नु त, मामा जेसिके आई भन्ने फर्मुला लेख्नु। एमएएमए एमएएमए मामा जेसिकेआई, ए मामा जेसिकेआई। आठवटा देश एउटा क्षेत्रीय सङ्गठन, 9वटा देश भन्न मिल्दैन है। ल हेर्नु, अब यहाँ हेर्नु त, यहाँ हेर्नु त, यो देश भनौँ भने हेर्नु है, देश भनौँ भने 8वटा हेर्नु, तर कति सङ्ख्या छ भनौँ भने 9वटा। मान मैले क्लासमा पढाउने बेला तपाईँलाई के भन्छु? ल के भन्छु मैले क्लासमा भन्नु त, कसले जहाँ भन्दो रहेछ? जिके के पर्दैन अरे, जिके के पर्दैन, जिके लेख्न पर्दैन, हो जिके लेख्न पर्दैन। ल सुन्नु है, अब मानौँ तपाईँलाई अप्सन आयो के अरे यहाँ कहाँ गयो, चिन भयो, अनि रुस भयो, अमेरिका भयो, इरान भयो। अब अमेरिका हुनसक्छ दुईवटा ए छन्, हो कि होइन? अनि अर्को यो चिन पनि हुनसक्छ, सी छ। अनि अब यहाँ रुस आर यहाँ कहीँ छ? छ त? तपाईँले यसको फुल फर्म नजाने नि हेर्नु न, मिल्दो रहेछ नि क्वेसन। त्यही भएर नआत्तिनु है, यसरी फर्मुला मात्रै पढे नि। अब यसको अहिले त फेरि सबै पढ्नु पर्यो, लेख्नु त्यहाँ। अब याम भनेको मौरिसस, मौरिसस लेख्नु त, याम भनेको मौरिसस, अनि ए भनेको अमेरिका, अमेरिका, मौरिसस अमेरिका भयो। अनि अर्को भनेको म्यानमार, अर्को भनेको लेख्नु न भाइ, वर्ल्ड कप सकिएपछि पढ्छु भन्छ, फेरि आज आएर फेरि अर्को सुरु भयो क्या युरो कप।
क्वेसन आएको छ क्या एउटा, 2 मार्क्स आइसक्यो मेरो।
अनि त्यही जानेर हुन्छ यहाँ। अनि अर्को नम्बरमा अनि अर्को फेरि एबाट अस्ट्रेलिया, अहिले अस्ट्रेलिया भनेको अमेरिका, अस्ट्रेलिया अमेरिका दुईटा लेख्नु।
नपरेको क्या अहिले घर गएर हेर्छु।
अनि यामे यामे जे भनेको जापान, सी भनेको चाइना, सी भनेको चाइना, अनि के भनेको कोरिया, आई भनेको इरान, इरान र इराकमा झुक्किनु होला है, इरान इरान युद्ध भएको छ त्यही सम्झिने, अमेरिका र इरान दुईटा आउँछन् भनेर सम्झिने। अनि ई भनेको इयु, युरोपेली युनियन, मैले पढाएको थिएँ नि तपाईँलाई, इयु हो त्यो। ल हेर्नु, अब यो पर्यवेक्षक राष्ट्र हो है। ल हेर्नु, सार्कमा मैले पर्यवेक्षक राष्ट्र क्लासमा पढाएको थिएँ कि थिइनँ? पढाएको कि होइन? पढाएको थिएन होला, यहाँ आइहाल्यो। ल अब यसरी इक्जामसम्म सबै क्लियर हुँदै जान्छ, घोक्दै पनि गर्नु है। अनि प्रश्न नम्बर 22मा है, मैले हिजो यातायात पढाउँदाखेरि 7-8वटा राजमार्ग लेखाएको छ कि छैन टेबल बनाएर? अब यहाँ आइहाल्यो हेर्नु, सिद्धार्थ राजमार्ग कुन देशको सहयोगमा बनेको हो? अनि सिद्धार्थ राजमार्ग कहाँदेखि कहाँसम्म भन्नु? सुनौली टु कति किलोमिटर छ? कहाँ हुन्छ 192? 181 है। ल यस 84 पनि भन्छ, तर 181 हो। अनि अर्को नम्बरमा अब सहयोग त भारत भइहाल्यो, यो भएन। अब युएनको सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? ल अब हेर्नु है, भिटो, अब बोर्डमा हेर्नु, हेर्नु है, बेरुरुचि, रुचि चाउचाउ भन्ने तपाईँले सुन्नुभएको थियो पहिला कि तपाईँले सुन्नु भएन रुचि चाउचाउ? हामीले स्कुल पढ्ने बेला यो रुचि चाउचाउ एकदम फेमस थियो, अहिलेको वाइवाई जस्तो होइन। यसमा चक्लेट चाहिँ थिएन, हामीले खाने बेला त थिएन चक्लेट त 20 रुपियाँको 3टा पाइन्थ्यो यो त्यति बेला। अनि यो रुचि चाउचाउ भनेर सम्झिने, हेर्नु है, बेरु रुचि, बोर्डमा हेर्नु, सबैभन्दा पहिलो पटक भिटो प्रयोग गर्ने राष्ट्र बेलायत भन्छ तपाईँको बुकमा, गलत, ख्याल गर्नु है, सबैभन्दा पहिला बेलायत भन्छ, गलत, यो होइन। त्यही भएर मैले यहाँ तपाईँलाई होइन भन्नको लागि बे लेखेको, बेलायत होइन भन्न। अनि सबैभन्दा पहिला भिटो प्रयोग गर्ने, सबैभन्दा धेरै भिटो प्रयोग गर्ने, दोहोरो भिटो प्रयोग गर्ने, जे भने पनि रुस हान्नु, जे भने नि के हान्ने रे? रुस। पहिलो पटक 1946मा यो लेबनान र सिरियाबाट चाहिँ सेना हटाउनको लागि पहिलो पटक रुसले भिटो प्रयोग गरेको थियो। 1949मा त नेपाललाई नै भिटो प्रयोग गरिदिएको यो रुसले। अब के हो भिटो भनेको? शक्ति, पावर भन्नुभयो नि, होइन? त्यस्तो त्यो सेनाको मात्रै होइन, यो भिटो भनेको कस्तो भने ल हेर्नु यहाँ भाइ, यो रुस र युक्रेनको युद्ध भयो हो। यो भिटो प्रयोग गर्ने राष्ट्र एबिसी फ्राईलाई मात्र हुन्छ। मैले पढाउने बेला भाइ निदाउनु भएको थियो क्या त्यति बेला। अनि ए भनेको अमेरिका, बेलायत, चाइना, फ्रान्स, रसिया, यी पाँचवटा राष्ट्रलाई मात्र भिटो प्रयोग गर्ने अधिकार हुन्छ। र यो भिटो प्रयोग गर्ने भनेको कस्तो भने मानव रुस र युक्रेनको युद्ध रोक भनेर निर्णय गर्नु पर्यो सेक्युरिटी काउन्सिलले। र त्यो सेक्युरिटी काउन्सिलले रोक भन्दाखेरि यी पाँचवटा राष्ट्रमध्ये कुनै एउटा राष्ट्रले रोक्दिन भनौँ भने त्यो युएन जिरो भयो, खत्तम भयो, त्यो निर्णय नै अगाडि बढ्दैन। कुरा भने त्यति शक्तिशाली राष्ट्र छ क्या। त्यही भएर त रुस र युक्रेनको युद्धै रोकिन्न। हेर्नु न, रुसले मान्नै मान्दैन भयो भने त्यही भएर सुरक्षा काउन्सिल, सेक्युरिटी काउन्सिलको बैठकै बस्न सक्दैन। त्यही भएर कुनै एउटा राष्ट्रले नो भनौँ भने यो पासै हुँदैन। त्यही भएर यो सुरक्षा परिषदको निर्णयमा कुनै डिसिजनमा हुन्न भन्ने यो पावर राख्छ भने त्यसलाई भिटो प्रयोग भन्छ। र एउटै विषयमा दुई पटक पनि भिटो प्रयोग गर्न सक्छ। जस्तै मानौँ सुरक्षा परिषदमा मानौँ रुस र युक्रेनको अब युद्ध रोक्ने भनेर भनौँ, यहाँ रुसले हुँदैन भनौँ मानौँ। अनि यही कुरा यो सुरक्षा परिषदमा 15 सदस्य हुन्छन्, सुरक्षा परिषदमा 15 सदस्य हुन्छन्। अनि सुरक्षा परिषदमा 15 सदस्य हुन्छ, यसमा 193 सदस्य हुन्छ महासभामा। यो महासभाको यिनै सदस्य पनि यहाँ हुन्छन् नि, हुन्छन् कि हुन्नन् भन्नु न। त्यही भएर यो रुस भनेको महासभामा पनि हुन्छ, रुस भनेको सुरक्षा परिषदमा नि हुन्छ। सुरक्षा परिषदमा हुन्न भन्छ, फेरि केही कारणले महासभामा पनि जान्छ नि त त्यो एजेन्डा त। त्यसै महासभामा नि यसले हुन्न भन्छ। त्यही भएर एउटै विषयमा एउटै राष्ट्रले दुई पटक हुन्न भन्छ भने त्यसलाई के भन्छ? डबल भिटो भन्छ। डबल भिटो भनेको रुस, जे भने पनि रुस। सबैभन्दा कम भिटो प्रयोग गर्ने राष्ट्र फ्रान्स है, 16 पटक भिटो प्रयोग गर्यो भन्छ। सबैभन्दा भिटो प्रयोग गर्ने चीन पनि देखिन्छ, फ्रान्स हान्ने, अनि फ्रान्स छैन भने चीन है। ल अनि अर्को रुसले यति पटक भिटो प्रयोग भन्न मिल्दैन, 121 भन्दा बढी भन्छ। सेक्युरिटी काउन्सिलको बैठक प्रत्येक हप्ता बस्छ, जति बेला नि प्रयोग गर्न सक्छ। त्यही भएर त्यस्तो आउँदैन क्वेसन है। त्यो यो कति पटक भिटो प्रयोग गर्यो भने जस्तो अहिले चाहिँ 126 भन्दा बढी भनेर भन्छ। फ्रान्सले अहिले 18 पटक भिटो प्रयोग गर्यो भन्छ, सबैभन्दा यसो भन्छ। तर यो यति पटक भन्ने सोध्दैन, तपाईँको इक्जामसम्म 132 पुग्न सक्छ, त्यही भएर त्यस्तो आउँदैन है। ल हरेक हप्ता बस्छ सुरक्षा परिषदको बैठक, अनि त्यहाँ भिटो प्रयोग गर्न सकिहाल्छ। अब प्रश्न नम्बर कति पुग्यो भने 24। नेपालसँग दौत्य सम्बन्ध कायम भएको अन्तिम आसियन राष्ट्र कुन हो भन्दा पूर्वी टिमोर, 2002मा दौत्य सम्बन्ध कायम भएको छ। अनि अर्को, बिमस्टेकको सहयोगको क्षेत्र तलका मध्ये कुन गलत हो? ल बिमस्टेकको सहयोगको क्षेत्रको फर्मुला कसलाई आउँछ भन्नु त? हो भाइले बल्ल त्यसो। अब त्यो कण्ठ पार्नु पर्यो, बल्ल मिल्छ यो क्वेसन, नत्र मिल्दैन। जस्तै व्यापार सुकी गयो बिक जाने वातावरणमा भन्ने फर्मुला छ कि छैन? अब त्यसले बल्ल मिल्छ, नत्र हेर्नु त कस्ता क्वेसन आउँछ। तपाईँले सबै जान्नु पर्यो। ल हेर्नु है यहाँ, अब त्यति कुरा ल हेर्नु है। अब व्यापार हेर्नु है, अब पढ्यो त्यति बेला मन लाएर पढेको भए क्लियर भइहाल्यो। इक्जाममा हेर्नु क्वेसन मिल्दै मिल्दैन, ख्याल गर्नु है। व्यापार सुकी गयो, सुकी गयो बिक जाने वातावरणमा, बिक जाने वातावरणमा मैले पढाइसकेको छु वरणमा। ल हेर्नु यही क्वेसनमा। अब अरू केही होइन, बिमस्टेक हो, BIMSTEC। पछि छुटेकोले टेन्सन नगर्नु है, फेरि पढाउँछु। STEC भनेको यो बिमस्टेक, अनि यो EC अनि NB Nepal. त्यसो भए हेर्नु है, बिमस्टेकको के अरे बङ्गलादेशको के हो व्यापार, इन्डियाको सुरक्षा, म्यानमारको कृषि, श्रीलङ्काको विज्ञान प्रविधि, थाइल्यान्डको कनेक्टिभिटी, यो र ई र सी भनेको देश होइनन्। नेपालको जनसम्पर्क, भुटानको वातावरण, त्यही पढेको हो कि होइन? अब तपाईँले यो की पोइन्ट जानेपछि अब अप्सनमा हेर्नु त, ल हेर्नु व्यापार र हो। अब हेर्नु है, व्यापार लगानी र विकासको संयोजन गर्ने देश भारत हो, कुन हो? यही गल्ती रहेछ सुरुकै। अब तलको पढ्ने नै होइन, BCD किन पढ्नु पर्यो? फुर्सद छैन इक्जाममा पढ्ने है, तर इक्जाममा नपढ्ने अर्कोमा गइहाल्ने, नत्र 40 सेकेन्ड बचाउने कि अर्को क्वेसनलाई जाने। ल हेर्नु सुरुमै आन्सर। तपाईँले यति मात्रै जानु भने जस्तै सहयोगको क्षेत्र भने व्यापार सुकी गयो बिक जाने वातावरणमा भनौँ, अनि एक नम्बरै गलत छ। अब हेर्नु त यी, जस्तै बोर्डमा हेर्नु, मैले लेख्न पर्दैन आधी पढे नि हुन्छ भन्थेँ नि। अब खास त यो के हो त भन्दा व्यापार लगानी र विकास हो कि हो, व्यापार लगानी र विकास हो। तपाईँले त्यो दुनियाँ किन पढ्नु पर्यो? व्यापार पढेपछि त्यहीँ जोडेर आउँदो रहेछ कि होइन भन्नु न।
त्यही भएर यो व्यापार लगानी विकास, अब तपाईँले यहीलाई व्यापार लगानी विकास सुकी गयो बिक जने वातावरण भन्न कति गाह्रो हुन्छ। त्यही भएर की पोइन्ट पढ्ने, फेरि यहाँ लगानी सुकी गयो भन्यो भने बिग्रिन्छ फेरि, किनभने व्यापार आउँछ कि पहिला। त्यही भएर की पोइन्ट चाहिँ जान्नु, फर्मुला बनाउँदा ध्यान दिनुपर्छ। ल अब प्रश्न नम्बर 26 हेर्नु। विज्ञान प्रविधि श्रीलङ्का हो, कृषि तथा खाद्य म्यानमार हो, वातावरण र जलवायु भनेको भुटान हो, वातावरण भुटान सिद्धियो। अनि 26मा रोग प्रतिरोधात्मक विज्ञानका पिता भनेको चाहिँ एडवर्ड जेनर भन्ने हुन्, बीमा, त्यो त सजिलो भइहाल्यो। न्युक्लिड अरे, न्युक्लिड होइन युक्लिड हो यो, कहाँ यस्तो यस्तो युक्लिड बनाउनु न त्यसलाई, न्युक्लिड भन्ने त अहिलेसम्म वैज्ञानिकै सुनेको छैन मैले। अनि अर्को नम्बरमा पङ्क्षीबाट सङ्क्रमित हुने रोग HPAI भनिन्छ। यसको फुल फर्म, यसको HP भनेको हाइली यो प्याथोजेनिक भन्ने हुन्छ। कहाँ छ त्यो हाइली प्याथोजेनिक भन्ने, कहाँ छ भन्नु त? प्याथोजेनिक त बीमा नि छ त, ए हाइली छैन, हाइड्रो नाइट भनेको छ, एकै रहेछ। ल ल हेर्नु, यो सबै फुल फर्म थाहा नभए नि मिलिहाल्छ क्या यसरी। सबै फुल फर्म लेख भनेका मैले सक्ने थिइनँ अहिले भर्खर। हेर्नु अप्सन आउँछ मिलिहाल्छ। अनि अप्सन अब ए नै रहेछ। अब 28मा हेर्नु त, ध्वनिको शक्तिलाई विद्युत शक्ति, ध्वनि शक्तिलाई ग्रामोफोन होइन, सोलार सेल पनि होइन, लाउड स्पिकर हुने कुरो भएन, माइक्रोफोन, माइक्रोफोन हो। ध्वनिलाई विद्युत शक्तिमा रूपान्तरण गर्ने माइक्रोफोन, 28को डी। अब 29, सन् 2000, यो भाइले जानेको क्वेसन आएको छ कि होइन हो? सन् 2026मा अमेरिका, क्यानाडा, मेक्सिकोमा संयुक्त रूपमा आयोजित 23औं फिफा फुटबलको ऐतिहासिक दिन। यस्तो जाने भनेर ठुलो हुन्छ भाइ पनि, कामै छैन। स्पेनले जित। यस्तो त तपाईँले मलाई यहाँ स्पेन भन्ने भने गाली गर्नुहुन्छ, सरले यस्तो किन पढायो मलाई भन्नु। होइन, धन्न अर्जेन्टिना भएको थियो, झ्याउ भयो यस्तो होइन हो। त्यो म क्वेसन चेन्ज भएको भए मैले उपविजेता बनाइदिइहाल्थेँ, अब मेरो हातमा परेन कि प्रश्न। ल अनि प्रश्न नम्बर 30, ल हेर्नु है, प्रधानमन्त्रीको कार्य सम्पादन इकाइ स्थापना र सञ्चालन कहिले भयो? साउन 3 गते, अस्तिको समसामयिक क्वेसन। प्रधानमन्त्रीको कार्य सम्पादन इकाइ भनेको साउन 3 गते गठन भएको है, यो सोध्न सक्छ है, ख्याल गर्नु। अनि अर्को, तोक आदेश नदिई कार्यालय सञ्चालन गर्दा, अब ओबीका क्वेसन आयो हेर्नु, जिके सकिएछन् 30वटा होइन। अब ओबी तोक आदेश नदिई कार्य सञ्चालन गर्दा के समस्या आउँछ भनेको, तोक आदेश भनेको के हो थाहा छ? जस्तै तपाईँ यहाँ सुन्नु, तपाईँ यहाँबाट मानौँ सूचनाको हक भएर तपाईँ कुनै एउटा कार्यालयमा सूचना माग्न जानुभयो, पहिला सूचना अधिकारीसँग जानुहुन्छ क्या तपाईँ, सबै कर्मचारी हुन्छन् त्यहाँ, तर सूचना अधिकारी थिए गएर म यो यो कामले आएको थिएँ, मलाई यो सूचना दिन पर्यो भन्नुहुन्छ भने उसले तोक लगाइदिन्छ। कसले हो त त्यो? जस्तै मानौँ तपाईँले सूचना माग्नुभएको थियो, मानौँ के हो लोकसेवा आयोग सम्बन्धी अहिलेसम्म कतिजना पास भए कर्णाली प्रदेशबाट मलाई सूचना चाहियो भन्दै जानुभयो लोकसेवा आयोग। लोकसेवा आयोगमा एउटा सूचना अधिकारी हुन्छ, फोकल पोइन्ट, र त्यो सूचना अधिकारीले के गर्छ, त्यो लोकसेवा त्यहाँ तोक लगाइदिन्छ। के भन्छ सूचना अधिकारीले, अब श्री, अब त्यो हुन्छ नि त्यहाँ, जस्तै अब कर्णाली प्रदेशको सूचना दिने कोही त्यहाँ तोकेको हुनसक्छ नि, त्यसलाई श्री अब मन रामजी भनेर अनि यो सूचना दिनु हुन भनेर तोक लगाइदिन्छ। अनि त्यही लिएर तपाईँ त्यो राम कहाँ जानुहुन्छ, अनि त्यसले सूचना दिन्छ। अनि तोक लगाइदिएन भने के हुन्छ, अब यहाँको सूचना अधिकारीले तोकै लगाएको छैन, मैले दिन्न भनेर तपाईँलाई थर्काइदिन सक्छ अर्को कर्मचारी। अनि तोक लगाइसकेपछि नि तपाईँलाई सूचना दिएन भने के हुन्छ भने सूचना अधिकारी कहाँ तपाईँले निवेदन दिन सक्नुहुन्छ, मलाई सूचना दिएन भनेर मुद्दा हाल्न सक्नुहुन्छ। कुरा त्यस्तो भनेपछि खास प्रिन्सिपल त्यो हो। अब के हुन्छ हेर्नु है, तोक आदेश लाएन भने के हुन्छ, कार्यमा अन्यलता हुन्छ, सूचना दिने कि नदिने, सिधै आएर चाहिँ अब विदेशको त्यो राजद्रोही आएर सूचना मागेको हो कि थाहा हुन्न नि त त्यो सूचना दिनलाई, विदेशको चाहिँ सूचना मागेको कि। अनि कर्मचारी बिचमा द्वन्द्व हुन्छ, कसले दिएको कसलाई दिने सूचना कहाँ जाने। तपाईँ मानौँ कर्णाली प्रदेशको लोकसेवाको सूचना माग्न सुदूरपश्चिम कहाँ गयो भने अनि उसले जान्ने भएर दियो भने अनि अर्काको काम उसले गरेपछि ए मेरो काम जान्ने भएर यसले गरेछ भने त्यहाँ लडाइँ हुनसक्छ। अर्को अनि अर्को जिम्मेवारी स्पष्ट नहुने, कसको कसको जिम्मेवारी त्यो पनि हुन्न, माथिका सबै हुन्न। यस्ता क्वेसन त तपाईँले मैले नपढाए पनि जान्नुहुन्छ कि जान्नुहुन्न? हजुर। ल अब अर्को अब यस्ता क्वेसन आउँछ कि त्यही भएर अलि मिल्दैनन् कि यो जिके जस्तो हुन्न नि त यो, त्यही भएर ओबीका क्वेसन अलिक गाह्रो हुन्छन्, बुझ्नुपर्छ कि भाषा। सजिलो छ र जिके सजिलो हुन्न, खरिदका क्वेसन आउँछ अनि ताल पाउनुहुन्छ अनि सजिलो हुन्छ कि हुन्न थाहा हुन्छ। अनि अभिलेख व्यवस्थापन सम्बन्धी देहायको मध्ये कुन संस्थागत व्यवस्था अन्तर्गत पर्छ? राष्ट्रिय अभिलेखालय, नापी विभाग, कानुन मन्त्रालय, माथिका सबै। दुईटै त्यो अभिलेख व्यवस्थापन राष्ट्रिय अभिलेखालय नै हो, नापी विभाग पनि हो, तर अभिलेख व्यवस्थापनसँग सम्बन्धित देहायका मध्ये मुख्य संस्थागत व्यवस्था कुन हुन्छ भनेका ए हुन्थ्यो। फेरि मुख्य भन्यो भने ए हुन्थ्यो, क्वेसन यसरी सोध्छ, माथिका सबै भने नि एमा लाउनु पर्थ्यो है। ल अनि अहिले त डी, अहिलेको त डी हो, मुख्य भनेको छैन नि, त्यही भएर डी। अनि 33 नम्बरमा नेपाल एआई नीति कुन कार्यका लागि तयार गरेको थियो? प्रविधि विकासमा न्यूनता ल्याउन हो? यस्तो त अब तपाईँले प्रविधि विकास र नियमनको लागि हो, देशको आर्थिक विकासमा कमी ल्याउने अरे। यस्ता अप्सन त आउन्न हो इक्जामका दिन, तपाईँलाई अलिक गाह्रो गाह्रो अप्सन आउँछ। अहिले त सजिलो अप्सन आएर सजिलो भएछ। अप्सन ए प्रविधिको विकास र नियमनको लागि। अनि लिडरसिप भनेको के हो अरे 34मा? कर्मचारीलाई आदेश र निर्देशन दिने व्यक्ति नै हो, बाह्य वातावरण निर्माण गर्ने व्यक्ति, समूहलाई उद्देश्यतर्फ मार्गदर्शन गर्ने व्यक्ति, बी हो, बी। तर बाह्य वातावरणको निर्माण गर्ने व्यक्ति, कर्मचारीलाई आदेश र निर्देशन दिने व्यक्ति, यो अप्सन डी हुन्छ यसमा। तर मुख्य भनेको भए बी। अहिले अप्सन मिलेन्छन् कि यहाँ? हजुर हजुर होइन, लिडर त ग्रुपमै हुन्छ नि, अरूमा हुँदैन। लिडर हुनको लागि त लिडरको मुख्य प्रिन्सिपल भनेको आफ्ना अनुयायीहरूलाई चाहिँ व्यवस्थापन गर्ने हो कि। जस्तै यो क्लासको लिडर म हो भने तपाईँले हल्ला गर्नुभयो भने मैले तपाईँलाई नियन्त्रण गर्न सक्छु। हजुर, त्यो मुख्य भनौँ भने त्यो मुख्य काम के हो भनौँ त्यो। तर यहाँ माथिका सबै नदिएको भए बीमा लाइन्थ्यो, अप्सन अनुसार हेर ल। तर मुख्य काम चाहिँ त्यो कर्मचारीलाई आदेश नै दिन्छ गरे नेतृत्वले दिन्न। प्रधानमन्त्रीले कस्तो आदेश दिनुहुन्छ हेर्नु न। अनि त्यस्तो, त्यही भएर अब नेतृत्व भनेको त जो पनि हुनसक्छ, नबोल्नु भाइ। अनि अर्कोमा अब 35 नम्बरमा कार्यालयमा अनुशासनको महत्त्व किन छ अरे? कार्यालयमा ढिलापन ल्याउन हो र अनुशासन, मनोबल गिराउन हो, अनि कार्यक्षमतामा अभिवृद्धि गर्न हो। यही असामान्य भनेको चाहिँ कोर्डिनेसन नगर्न भन्छ। अब सी 36मा नमिल्ने जोडा कुन हो भन्छ, हिजो पढेको। सेवामा कतिवटा, व्यापारिकमा कति, 4वटा। अब यति भइसक्यो, यो पढ्नै परेन। 37 नम्बरमा नेपाल राष्ट्र ब्याङ्कको यो फाइनेन्सियल यो लिटरेरी फ्रेमवर्क अनुसार चाहिँ कति अवधिको तालिम कार्यक्रमको खर्च सिएसआरमा गणना हुन्छ भन्छ। 2 दिन वा सोभन्दा लामो है यो। सिएसआर भनेको कर्पोरेट यो सोसल रेस्पोन्सिबिलिटी भनेको 2 दिनभन्दा बढीको यो तालिम कार्यक्रमको खर्च चाहिँ गणना हुन्छ, 2 दिनभन्दा बढीको हो यो। अनि 38को सार्वजनिक संस्थान निजीकरणको प्रमुख उद्देश्य के हो? प्रमुख उद्देश्य भन्छ है यहाँ हेर्नु, सरकारी खर्च बढाउन। के हो? सार्वजनिक संस्थान निजीकरण गर्न प्रमुख उद्देश्य के हो भन्छ? सरकारी खर्च बढाउन, अनि बेरोजगारी बढाउन, आर्थिक दक्षता र उत्पादनशीलता वृद्धि गर्न। सी निजी क्षेत्रले चाहिँ के अरे प्रतिस्पर्धा विकास गर्छ, नवप्रवर्धन ल्याउँछ होइन, त्यही भएर प्रतिस्पर्धा गर्छ नि। तपाईँ जस्तै एउटा फेन्सी पसलमा गएर कपडा किन्न बार्गेनिङ गर्नुहुन्छ, त्यसले भन्यो भने अर्कोमा जान्छ नि, यतिमा दिन्छ भन्नुहुन्छ नि। जस्तै काठमाडौँमा एउटा मात्रै फेन्सी पसल भएको भए के गर्नुहुन्छ? तपाईँले एउटा टी सर्टलाई 15,000 भनिदिने किनेर लाउनु पर्छ, त्यस्तो। त्यही भएर निजी क्षेत्र त्यस्तो हुन्छ है। अनि अर्को मानव संसाधन व्यवस्थापनका विशेषता, एचआरएमको विशेषता तलका मध्ये कुन सही छ? मानवीय अभियन्त्र विज्ञान, मानवीय अभियन्त्र विज्ञान, मानवीय संयन्त्र विज्ञान लेख्नु न त्यो अलिक कस्तो शब्दले। यो अप्सन ए को ठिक छ। व्यवस्थापनको दर्शक पनि हो, ठिक छ। सहकारी भवनको विकास अरे, के हो यस्तो? मानव संसाधनको कुन सही छ भन्छ, दुईटा ठिक छ। विशेषता यो माथिको सबै, यो अलिक अप्सन मिलेन्छ, सहकारी भवनको विकास भन्छ। मानव होइन, व्यवस्थापनको दर्शन पनि त हो नि, ए र बी दुइटै हो।
इङ्ग्लिसमा पनि लेखेको त्यहाँ, मेरोमा छैन यस्तो केही पनि। खोइ कहाँ छ मेरो? खोइ मेरोमा कहाँ छ? छँदै छैन। खै ल्याउनु त खै। मुख्य भने which of the following correctly describe होइन, यो मुख्य भनेको होइन, यो करेक्ट कुन करेक्ट छ भनेको। माथिको सबै दुईटा ठिक भएपछि माथिको सबैमा लगाइहाल्ने है। मानवीय विज्ञान पनि हो, व्यवस्थापन हो, सहकारी भवनको विकास पनि गर्छ त ह्युमन रिसोर्स म्यानेजमेन्टले। अनि अर्को भ्यालु फर मनी कायममा जोड दिने लेखा परीक्षण, अन्तिम लेखा परीक्षण हो value for money. Value for money भनेको के हो भने यो आन्तरिक लेखा परीक्षणले के गर्छ भने नियमअनुसार खर्च भयो कि भएन भनेर हेर्छ, तर बाह्य लेखा परीक्षणले खर्च भए पनि त्यसको उपलब्धि भयो कि भएन त्यो पनि हेर्छ क्या। कुरा बुझ्नुभयो नि, त्यसको एचिभमेन्ट के हो त्यो पनि हेर्छ। त्यही भएर भ्यालु फर मनी भनेको त्यो मूल्य अनुसारको उपलब्धि भयो कि भएन भनेको क्या। जस्तै तपाईँले मानौँ 5000को जकेट किनेर लाउनु भयो भने पुस माघको जाडोमा लाउनु भयो, तर त्यो जकेट लाए पनि तातै हुन्न भने भ्यालु फर मनी भएन क्या। त्यो जकेट लाएर तपाईँलाई न्यानो भयो भने भ्यालु फर मनी भयो। कुरा बुझ्यो? अब अहिले 5000को फ्यान ल्याएर कोठामा नचाउनु भयो, त्यो हावै फाल्दैन भने भ्यालु फर मनी भएन। त्यस्तो कुरा, त्यही हो उदाहरण है। ल अब अर्को, अब म्याथको क्वेसन आएछ फेरि। ल 2 किलोमिटरको दौडमा एले बीलाई 200 मिटरले जित्छ, बीले सीलाई 350ले जित्छ भने एले बीलाई त त्यो 200ले जित्छ त के क्वेसन आयो यस्तो? त्यहाँ के छ?
सीलाई यहाँ छ, अब यहाँ एले बीलाई
एले सीलाई होला। ल यस्तो बेलामा यसको आइडिया म सिकाइदिन्छु, यहाँ हेर्नु है। 2 किलोमिटर अरे, हेर्नु 2 किलोमिटर भनेको 2000 मिटर हो। हो, दौड जित्न कति कति दौडन पर्छ? 2000। हेर्नु है, अब त्यहाँ क्वेसनले के भन्छ, आइडिया कसरी गर्नुभयो तपाईँले? 2 किलोमिटर दौडमा एले बीलाई, ए दौड कसले जितेको? एले। ल हेर्नु, ए बी बोर्डमा हेर्नु है, दौड एले जितेको हो भने एले 2000 मिटरै दौडो सकिन्छ। अनि बीलाई 200 मिटरले जितेछ भनेपछि बी त 1800 मिटर हिँड्यो। कुरा बुझियो कि बुझिएन? किनभने यहाँ हेर्नु यो फ्याट्टै एन्सर आइहाल्छ कि तपाईँले कसरी गर्नुभयो। एले दौड जित्यो भनेपछि 2 किलोमिटरको दौड भनेपछि 200 मिटर दौड त एले त दौडिनु पऱ्यो कि परेन? अनि बीलाई 200 मिटरले जित्यो भनेपछि त बी दौडिँदै जाँदा 1800 मिटरमा पुग्दा त ए त 2000मा पुगेको हो कि होइन? भनेपछि त दौड जितेपछि किन दौडनु पर्यो अर्को पर्यो त? त्यही भएर बीले दौडेको 1800। हेर्नु अनि अर्को अब फेरि अनि बीले सीलाई 350ले जित्छ। अब बीले सीलाई, अब यहाँ बी राख्न पाइएन यहाँ, अब बी यहाँ राख्ने, फेरि बीले, अब हेर्नु है, अब यहाँ के छ भन्दाखेरि फेरि बीले चाहिँ यहाँ के गर्यो भने 2000, हेर्नु है बी 2000 आयो हेर्नु। अनि सीले चाहिँ यो यहाँ त बी त यहाँ राख्नु पर्यो। अनि अर्को अब फेरि सी त यहाँ छ फेरि, ए ल हेर्नु। अनि बीले सीलाई चाहिँ कति दौड जित्छ भन्नु त? यो सीले चाहिँ यो बी 2000 दौडिँदाखेरि सी कति हो? 1600 कति? 50। ए किनभने 350ले दौड जित्छ भन्छ भने एले सीलाई कतिले दौड जित्छ भन्छ? एले सीलाई, ए त अब फेरि यहाँबाट निकाल्ने हेर्नु, अब यो यता राखिदिने 2000, अनि यो यहाँ 1800 राखिदिने, अनि यो क्यान्सल गर्नु सिधै आन्सर आइहाल्छ। अब यो अनुसार राखिदिने सिधै आन्सर आइहाल्छ। हेर्नु है, त्यसरी गर्नु। ल अब हिसाब गरेर निकाल्नु कति आउँछ। अनि प्रश्न नम्बर 42 है, प्रश्न नम्बर 42मा कुनै रकमलाई 515 आउँछ। ल 515, ल हेर्नु अब 515 42मा हेर्नु त, कुनै रकमलाई, अब यो क्वेसन हेर्नु है, कुनै रकमलाई सिडिइएफ बिचमा 17, 23, 10 र 15को अनुपातमा विभाजन गर्दा डीले एफ भन्दा 11,200 बढी रकम पाउँछ। ल हेर्नु यो क्वेसन पनि रेसियोको हो। हेर्नु है बोर्डमा हेर्नु सिडिइएफ, आज कडा क्वेसन सोधेछ म्याथको। अनि यसमा सीले 17 भाग पाउँछ, बोर्डमा हेर्नु त। अनि डीले कति? 23 भाग। अनि अर्को यो एले कति, इले कति? एले 15। बोर्डमा हेर्नु हेर्नु है, अब क्वेसन हेर्नु, यो रेसियो हेर्नु है, अनुपातमा विभाजन गर्दा डीले एफ भन्दा, डी कहाँ छ है? डीले एफ भन्दा भनेपछि डीले एफ भन्दा भनेको 11,200 पाउँछ अरे। भनेपछि यो 23बाट 15 घटाउँदा कति? 8। 8 भाग भनेको 11,200 हो। ए 8 भाग भनेको 11,200 हो, बुझ्नुभयो? किनभने के भनौँ भने डीले 23 हिस्सा पाउँछ, 23 भाग पाउँछ, एफले 15 भाग पाउँछ, भनेपछि 8 भाग बढी पाउँदा 11,200 पाएको हो कि होइन? यति त मान्नुहुन्छ नि। त्यही भएर 8 भाग भनेको 11,200 हो क्या, यसरी बुझ्नु पर्यो। भनेपछि भन्दा यति बढी रकम पाएछ भने जम्मा रकम कति रहेछ भन्छ। अब जम्मा रकम भनेको यसो गर्ने, 17 प्लस 23 प्लस 10 प्लस 15 कति आउँछ? कति आउँछ यो? अब यो 23 र यो 55 आउँछ, 65 हो। ल यति आयो, हेर्नु है। अब के गर्ने, 8 भनेको 11,200 हो भने 1 भनेको कति? 11,200 अपन 8। अनि तपाईँले भनेको 65 भनेको कति? 11,200 अपन 8 इन्टु 65, जति आउँछ त्यति आन्सर। यस्ता क्वेसन सकिन्छ। ल अब हिसाब गरेर निकाल्नु है, मलाई यहाँ हिसाब गर्न नलाउनु। अब एन्सर जति आउँछ त्यति यहीँ निकाल्दैछु, त्यहाँ हानेर निकाल्नु।
मिल्दैन नि।
आइडिया सिंह, एन्सर मिल्दैन भने अप्सन गल्ती छ, आन्सर गल्ती छ मिलेन भने है, त्यो मिलेन भने आन्सर गल्ती।
सबै गल्ती छ।
अनि अप्सन अब प्रश्न नम्बर 43, एउटा पुस्तकलाई हेर्नु है, एउटा पुस्तकलाई 1400मा किनियो र त्यसलाई 20% नोक्सानमा बेचियो, उक्त पुस्तकको विक्रय मूल्य कति हुन्छ? ल यसलाई पनि एकदम छोटो तरिकाले सिकाइदिन्छु, यहाँ हेर्नु, लामो तरिकाले तपाईँले जानिहाल्नुहुन्छ। हेर्नु है, नाफा नोक्सान जे सोधे नि, हेर्नु है, एसपी दिए नि, सिपी दिए पनि, नाफा दिए पनि, नोक्सान दिए पनि, हेर्नु है, नाफा नोक्सान बोर्डमा हेर्नु, हेर्नु नाफा नोक्सान जे आए पनि, हेर्नु त, यो सीमा भन्ने केटीलाई सम्झिने, सीमा हेर्नु यहाँ अहिले के रे भन्ने होइन, यहाँ बोर्डमा हेर्नु, सीमा भन्ने केटीलाई सम्झिने, सीमा, सी भनेको सिपी, सी भनेको सिपी, मा भनेको माथि 100, सिपी निकाल्दा माथि 100, सिपी निकाल्दा के अरे माथि 100। यो ट्रिक हो कि के, यति अरू केही नपढ्ने, फर्मुला सर्मुला ती पढ्ने होइन कि, त्यो छोडिदिनु। ए SP equal to CP plus सिपीको 100% त्यस्ता वाइगत कुरा नपढ्ने, त्यो भनेको स्कुलमा पढ्ने कुरा हो। अब यहाँ त तपाईँले 40 सेकेन्डभन्दा हुन्न निकाल्ने। अब सिपी निकाल्दा माथि 100, त्यसो भए एसपी निकाल्दा तल 100, तल 100 के हो यो अहिले म भन्छु, यो लेख्नु त क्वेसनमा कतै, सिपी निकाल्दा माथि 100, एसपी निकाल्दा तल 100 लेख्नुभयो। ल यति लेख्नु, अनि अहिले बुझाउँछु। जे सोधे नि जस्ता क्वेसन ल्याउनु यतिले मिलिहाल्छ नाफा नोक्सानको भयो। यो लेख्नुभयो। ल हेर्नु है यहाँ, अब बोर्डमा हेर्नु के भन्छ क्वेसन हेर्नु। एउटा पुस्तकलाई 1400मा किनियो र त्यसलाई 20% नोक्सानमा बेचियो भने विक्रय मूल्य कति होला भनेको, बिक्री मूल्य भनेको के सोधो? एसपी सोधो हो, सेलिङ प्राइस सोध्यो होइन। त्यसो भए एसपी निकाल्दा कहाँ 100? तल 100। अब हेर्नु यहाँ आइडिया हेर्नु है, यो घेरो ट्याक्क लाउने, बोर्डमा हेर्नु, घेरो ट्याक्क लाउने, एसपी सोधेको छ, एसपी भनेपछि तल 100 भनेको यहाँ 100 लेख्ने। हेर्नु है एकछिन यहाँ ध्यान लाउनु है, यहाँ यही क्वेसनलाई सिपी सोधेको भए माथि 100 हुन्थ्यो। अब एसपी भनेको तल 100, अनि त्यहाँ के भन्छ 20% नोक्सान भनेको छ कि छैन? नोक्सान त माइनस हुन्छ नि त, त्यही भएर 100 सधैँभरि 100बाट घटाउने। नोक्सान भन्यो भने 20% नोक्सान भनेपछि 80 मानौ। हेर्नु है, मानौ तपाईँलाई त्यहाँ 20% नाफा भनेको भए यहाँ 120 हुन्थ्यो, जे आयो नि 100बाट घटाउने, अनि बाँकी रहेको सङ्ख्या 1400 यहाँ लेख्ने। त्यहाँ 1400 छ कि छैन? सिद्धियो। हेर्नु त, ल हेर्नु, यो दुईवटा जेरो, यो दुईवटा जेरो कट्यो, अनि यो 8 चौको 32 भनेपछि 2 भयो, 2 लास्ट टाइम 20 भएको कहाँ छ खोज्नु।
ए दुइटैमा रहेछ भनेपछि अझै मिलेन। कहाँ हिसाब गरेर बस्ने फुर्सद छ हामीलाई? हेर्नु, यति यति फास्ट गर्नुपर्छ क्या तपाईँले। यो 8 चौको 32 भयो, यो जेरो यहाँ छ, अनि चारवटै अप्सनमा 20 त छैन नि त, भनेपछि दुईवटा सी र डी आउट भयो। अनि बल्ल अनि अर्को गर्ने, यो भनेको कति भयो? 8, 8 र 3 भनेको 11, 1120। यति छिटो निकाल्नुपर्छ, नत्र इक्जाममा मिल्दैन। इक्जाममा 40 सेकेन्डभन्दा हँ? ए ल, अब क्वेसन ल, यसैमा सिपी सोधो। ल हेर्नु है, यसैमा सिपी सोधेको भए हेर्नु है, ल यही क्वेसनमा सिपी सोधो। ल एउटा पुस्तकमा सिपी सोधेको भए माथि 100, ए माथि 100, अनि यो नोक्सान हुन्छ भनेपछि तल 80, 1400 सिद्धि।
नाफा भने तल।
अनि अब फेरि यही क्वेसनमा एउटा पुस्तक 1400मा किनेर यसलाई 20% नाफामा बेचियो भनेको भए फेरि के हुन्थ्यो? यहाँ 100 हुन्थ्यो, यहाँ 120 हुन्थ्यो। जे भए पनि 100मा जोडिदिने के सिधै है। यो कुरा के हो भने जस्तै सुन्नु है, जस्तै मानौँ तपाईँसँग 100 रुपियाँ थियो, तपाईँको पैसा 10%ले बढ्यो भनेको तपाईँको पैसा 110% भएको हो कि होइन? त्यही गरेको हो कि यो पनि। यो आइडिया यति मात्रै हो। हेर्नु ए त्यो के अरे एसपी इक्वल टु फर्मुला त यो हो, कहाँ गयो? एसपी भनेको तल 100 भनेपछि एसपी भनेको यो 100 माइनस नोक्सान, नोक्सान अपन 100 इन्टु यस्तो हो कि 100 माइनस नोक्सान, नोक्सान इन्टु सिपी अपन 100। फर्मुला त यो हो कि, फर्मुला यो हो तपाईँले। त्यस्ता फर्मुला पढ्ने फुर्सद छैन, सिधा निकाल्ने आन्सर ठोकिहाल्ने। ल अब 44मा यस्ता रुल बिस्तारै फिडब्याक हुने बेला आइराख्छन्, ख्याल गरिराख्नु है। अनि 120 कतिमा पुग्यो? 44मा होइन। 120 कर्मचारी भएको कुनै कम्पनीमा पुरुष कर्मचारी 84 छन् भने महिलाको प्रतिशत कति होला अरे? यस्ता यो झार क्वेसन आयो, झारपात क्वेसन भन्छ यसलाई है। अब हेर्नु, जे भने पनि प्रतिशत 100% हुन्छ, ख्याल गर्नु है। प्रतिशत 100% हुन्छ, तर रिजल्ट 500% पनि हुन्छ। रिजल्ट कहिल्यै पनि 500% नै हुन्छ। फेरि दिमागमा उल्टो पढेर जानु होला। रिजल्ट भनेको जति पनि हुन्छ, तर यो भनेको चाहिँ सपोर्टिभ भनेको चाहिँ पर्सेन्ट भनेको 100% मात्रै हुन्छ। जस्तै मानौँ किन 100भन्दा बढी हुन्छ भने तपाईँको 100 रुपियाँ थियो, यो 100 रुपियाँ बढेर 1000 रुपियाँ पुग्यो, कति पर्सेन्टले बढ्यो? होइन, कति पर्सेन्ट, कति हो, कति पर्सेन्टले बढ्यो? 100% भएको त 200 मात्रै हुन्थ्यो। हेर्नु 900 बढ्यो, 900 बढ्यो कतिमा? हजारमा, के अरे 100मा इन्टु 100, यो र यो 900% बढ्यो तपाईँ तल। होइन, पर्सेन्ट त 900 नै हुँदो रहेछ। हेर्नु है यहाँ ख्याल गर्नु। तर यहाँ के हो, 120 जना कर्मचारी मध्ये पुरुषको सङ्ख्या 84, कति प्रतिशत भनेको, प्रतिशत भनेको कति बाई कतिमा, कति बाई कति बाई कतिमा इन्टु 100, पर्सेन्ट 100मा हुन्छ कि फेरि कति बाई कतिमा इन्टु 100। हेर्नु है, कति 84 कतिमा 120मा इन्टु 100, यो जिरोले यो जिरो काटो, अनि 12 साता 84, 70% रहेछ। यो कसको प्रतिशत हो? पुरुष हो। अब महिला सोधेको छ, 30 आन्सर, 100% हुन्छ। ल यो पनि भयो। 45को कसले मिलायो भन्नु मिलो? क्रमशः आउने छवटा सङ्ख्याको मध्ये पहिलो सङ्ख्याको योगफल 48 हुन्छ अरे भने बाँकी तिनवटा सङ्ख्याको योगफल कति हुन्छ? बोर्डमा हेर्नु। ल यो हेर्नु यहाँ सुरु के भन्छ भने लगातार आउने कन्जुगेटिभ नम्बर भन्ने पढ्नुभएको थियो नि, त्यही भनेको यो कन्जुगेटिभ नम्बर भनेको लगातार आउने भनेको x, x plus 1, x plus 2, x plus 3, x plus 4, x plus 5। कतिवटा छ? छवटा सङ्ख्या है, यही हो। हेर्नु है, सुरुमा आउने सङ्ख्या तिनवटा सङ्ख्याको योगफल कति हुन्छ अरे? X plus x plus 1 plus x plus 2 equal to कति? 45। के हुन्छ? 48 भन्दो रहेछ, 48। ल अनि यो 3 भयो कि यो 3 x plus 3 equal to 48, यो एक्सको भ्यालु 15 आयो, किनभने 45 भयो, 45लाई 15ले काट्दा 15 त्यहाँ 45 होइन। त्यसो भए अब के भन्छ र भनेपछि बाँकी तिनवटा सङ्ख्या यसको यो गरे भनेपछि 45 15 आयो, यो भनेको 18 भयो, यो भनेको 19 भयो, यो 20 भयो, त्यही हो कि होइन? एक्सको भ्यालु राख्दा यो 18 19 20 भनेपछि 18 19 20 को सम कति? 57, सिद्धियो। आज क्वेसन सबै इम्पोर्टेन्ट क्वेसनै छन् है, आज सबै क्वेसन लजिक आउने खालको क्वेसन छ, एकदम राम्रो क्वेसन। अब 46मा don't let people यो फुल you भन्छ। अब डोन्ट भनेपछि नेगेटिभबाट प्यासिभमा आयो। अब प्यासिभमा आउँदाखेरि अब्जेक्ट सब्जेक्ट अब्जेक्टमा जान्छ, अब्जेक्ट सब्जेक्टमा आउँछ भन्ने थाहा नै छ। भनेपछि डोन्टबाट सुरु भयो, डोन्टबाटै आन्सर आउँछ, त्यो बी र डी त काटिहाल्नु। हेर्नु अब अप्सनबाट अनि के भन्छ, लेट भनौँ भने के हुन्छ भने बी प्लस भी थ्री हुन्छ। लेट भनेको भी वान हो, भनेपछि भी वान आयो भने बी प्लस भी थ्री हुन्छ। बी प्लस भी थ्री भनेको कहाँ छ? अनि सीमा छ, सिधै आन्सर सी। ल हेर्नुहोस्। अनि अर्को 47को यो रुल जान्नुपर्छ के, यो प्यासिभ र एक्टिभ र प्यासिभको। अनि अर्को
तर लेट आयो भने बी प्लस भर्ब थ्री हुन्छ भन्नु अनि त्यो एमा छ त।
त्यो भनेको फेरि त्यो अब्जेक्ट आउनु परेन, युको your self आउनु परेन, अनि माथि छ त your self एमा, अनि त्यही भएर
होइन, मैले चिने गरेँ कि तर तपाईँले त्यो
होइन, त्यो भनेपछि your self नआएर त्यस्तो भएको। अनि 47मा हेर्नु त, how can I pass the exam भन्छ। अब यसलाई प्यासिभ बनाउने भन्छ, फेरि दुइटै प्यासिभबाट सोधेछ है।
How can
How can I pass the exam भन्छ, भनेपछि यो मोडल एक्जुलरी भब आयो भने यो हेर्नु है, मोडल एक्जुलरी भब भनेको can, could, may, might, would, will, would, shall, should आयो भने के हुन्छ भने यसको पनि बी प्लस भी थ्री हुन्छ। यो भब प्यासिभ बनाउँदा यो रुल हो है, यो रुल हो। त्यो भनेको अहिले क्यान भनेको मेन भब, यो भनेको चाहिँ के हो त भन्दा मोडल एक्जुलरी भब भन्छ कि यिनलाई। त्यसो भए अब क्यान भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो क्यान भनेपछि के हो भने how can भनेको चाहिँ the exam भनेको यो अब्जेक्ट भनेको how can the exam यता आयो, बी पास प्लस बी पास भनेको चाहिँ के छ भने बी प्लस पास्ट हुने भयो। अप्सन कहाँ छ यो?
बीमा।
एमा चाहिँ how can the exam can be भनेर भएन, यो the exam आयो अनि can be भएन, अनि how can the exam pass by me भएन, option B, option B answer हो। प्यासिभ हो, एक्टिभलाई प्यासिभ बनाउनु बाई छ नि त तल, त्यही भएर प्यासिभ, त्यसरी चिन्ने हो क्या है। अब अलिअलि जानेको मैले पनि है, इङ्ग्लिस बिगारेँ भने मलाई गाली नगर्नु है। अरू मैले तिनवटा इङ्ग्लिस आउँदो रहेछ, 47वटा क्वेसन बिगाऱ्यो भने सरले जान्दो रहेछ भन्ने मान्ने, तिनवटा बिगाऱ्यो भने सरले यो पनि जान्दो रहेछ भन्ने मान्ने है। ल अनि अब 48मा this time plus हो, यसको रुल हो फेरि, ल लेख्नु त्यहाँ, this time plus future this plus future time आयो भने, this time this plus future time आयो भने, this plus future time आयो भने will be plus V4 हुन्छ, will be plus V4 हुन्छ, will be plus V4 हुन्छ, रुल हो त्यो। फ्युचर प्रेजेन्ट कन्टिन्युस टेन्स हुन्छ क्या, will be plus V4। अब खोज्नु त्यो त रुल त पुरै घोक्नुपर्छ त्यो, प्रेजेन्टली करेन्टली यस्ता आयो भने ती इङ्ग्लिसका रुल छन् क्या ती, नभए म तपाईँलाई एक दिन भनिदिउँला टाइम निकालेर है। ल म इङ्ग्लिस पढाउनु त होइन, अलि रुल जानेको मसँग भएका रुल तपाईँलाई टिपाइदिउँला एक दिन यहाँ क्लासमा, यस्तो लाइभमा त होइन, फेरि इङ्ग्लिस पढाउँछ भन्ने हुन्छ नि त, त्यही भएर फेरि अब यहाँ फिजिकल क्लासमा एक दिन भनिदिउँ। अनि अर्को 12 बजिसकेछ। अनि अर्को नम्बरमा उनीहरू भोलि पोखरा, अनि this time plus tomorrow भनेपछि फ्युचर टेन्स आयो कि आएन भन्नु त, टुमारो भनेपछि भोलि आयो नि त, त्यही भएर will be plus V4 कहाँ छ भन्नु त। ल हेर्नु कति सजिलो हुन्छ, रुल जानेपछि ठ्याक्कै आइहाल्छ क्या। अरू त इङ्ग्लिसको त ग्रामर तपाईँले इङ्ग्लिस जान्ने हो भने तपाईँको ग्रामर तरिकाले जान्नुहुन्छ, हामी इङ्ग्लिस नजान्नेले रुल घोक्ने, रुल लगाइदिइहाल्ने त्यस्तो है। अब अर्को, उनीहरू भोलि पोखरा जान्छन्, वाक्यमा उनीहरूको कुन सर्वनाम हो भन्छ। उनीहरू भोलि पोखरा जान्छन् भनेकोमा यो प्रश्नवाचक होइन, सम्बन्धवाचक नि होइन, निश्चयवाचक भनेको चाहिँ क्वेसनमा क्वेसन आउनु पर्थ्यो, पुरुषवाचक हो। Option A. जुन गोरुको सिङ छैन त्यसको नाम तिखे अरे, यो वाक्य मिश्र वाक्य हो।
सरल वाक्य गोरुको सिङ छैन भन्ने सरल वाक्य हुन्थ्यो। अनि संयुक्त वाक्य जुन गोरुको सिङ छैन त्यो गोरुले मार्छ भन्यो भने यो भनेको यो त्यो अनि पनि यस्तो आउँछ नि, यो मिश्र वाक्य। अनि संयुक्त वाक्य, सरल वाक्य, मिश्र वाक्य भन्ने पढ्नुभयो नि तपाईँले नेपालीमा, तिनै हो। ल आजको क्वेसन एकदम स्ट्यान्डर्ड छ, यसलाई राम्रोसँग पढ्नु है। ल भोलि। अनि त्यो सुन्नु त, त्यो हिजोको भाइले एउटा फेसबुकको वाट्सएप ग्रुप खोल्नु भएको नि हो, त्यो ग्रुपमा तपाईँहरू सबै कम्पलसरी जोडिनु। म तपाईँहरूलाई यो सार्वजनिक संस्थानको चाहिँ यो चाहिने कुराहरू त्यहाँ अपडेट गरिदिन्छु। हिजो नै दुई तिनवटा राखिदिइसकेको छ, को को जोइन हुनुभयो छैन सबै जोइन हुनु है त्यसमा है। ल त भाइ यो त्यहाँ राख्नु। त्यसको अहिले मलाई एडमिन बनाइदिए त्यो भाइले। त्यहाँ हेर्नु त अरू साथीहरू, को यो भाइ पनि जोडिनु भयो होइन, जोडाइदिनु त सबैलाई।
एडमिन बनाएन।
म बनाइदिन्छु तपाईँलाई, जोडाइदिनु है सबैलाई। ल।
म चाहिँ के गर्ने?
भोलितिर भरौँ न त हुन्छ, एडमिसन पनि नगरौँ आज।
कस्टको मेरो नि त्यस्तै देखाउँछ, एउटा एउटा राइट छ बाँकी सब।
म त पढेको क्वेसन चार पाँचवटा देखाएको राम्ररी नपढ्यो।
लास्ट।
रङ पनि टन्ने छ।
त्यतिसम्म यो दामी छ।
यो काम गर्छ 25वटामा रङ पनि टन्ने छ।
आइहाल्छ।
राम्रै आएको।
63।
63 मात्रै छ।
हो।
62 पनि हो, 5 मार्क्स रङ।
यहाँमा छ म बाहेक।
लास्टमा त 83 87 हो। नगर्नु।